सबै उभिनुपर्ने रहेको छ। त्यसैले मैले सक्ने सम्भावना उभिन सक्ने आदरणीय यसको निम्ति सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्न म सम्पूर्ण महानुभावहरूलाई उठिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र साथमा स्वस्ति वाचन गर्नको निम्ति मैले अनुरोध गर्दछु।
ज्ञानको भण्डारको कुण्ड यस जनज्योती उच्च मा.वि.को स्वर्ण महोत्सवमा उपस्थित सम्पूर्ण विशिष्ट पदाधिकारीहरू, समस्त अभिभावकज्यूहरू तथा स्नेहयुक्त समस्त विद्यार्थीवर्गहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो आश्रम परिवारको तर्फदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ यस स्वस्ति वाचन कार्यक्रममा। र कृपया अन्यथा नसोची सक्नुहुन्छ भने बढीमा 5 मिनटको कार्यक्रम हो, सबैले हात जोडेर सहयोग गरिदिनु न हार्दिक अनुरोध गर्दछौँ। हरे
धन्यवाद। स्वर्ण स्मारक मञ्चको उद्घाटन भइसकेको छ। ज्यूबाट यस समारोहको उद्घाटन गर्ने धुन्नीराज शर्मा पौडेल शास्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथमा उहाँले अनावरण गरिसक्नु भएको छ। यसको लागि तालीको गडगडाटबाट हामी सबैले स्वागत गरौँ। यो समारोहको आकर्षक व्यक्तित्व धुन्नीराज शर्मा पौडेल शास्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बत्ती कार्यक्रमको अनावरण कार्यक्रमको उद्घाटन भइरहेको छ। हाम्रा पत्रकार मित्रहरू उद्घाटन कार्यक्रमलाई आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ। यसै गरी यस समारोहका विशिष्ट व्यक्तित्व र यसै विद्यालयका पूर्व प्रधानाध्यापक मालबर सिंह थापाज्यूलाई सरस्वतीको फोटोमा अभिरार्पण तथा माल्यार्पण गरेर कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज यो विद्यालय पत्र अनुरोध गर्दछु। उहाँहरूको स्वास्थ्यले दिलाराम भूषाल र मित्रलाल भूषाल उहाँहरू असाध्यै वयोवृद्ध सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई मैले यो दुःख दिन चाहिनँ र विशिष्ट अतिथिहरूलाई म यी 50वटा मैनबत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथमा यस जिल्लाका प्रमुख श्रीमान प्रमुख जिल्ला अधिकारी गोविन्दमणि भुर्तेलज्यूलाई पनि मैनबत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथमा श्रीमान न्यायाधीशज्यूलाई यो मैनबत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र स्थानीय विकास अधिकारी तथा जिल्ला शिक्षा अधिकारीज्यूलाई समेत 50वटा मैनबत्ती बाल्ने कार्यमा सरिक भई कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।